नमस्कार, welcome छ मेरो युट्युब च्यानलमा। हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहे। अनि म आज देखाउँदैछु हजुरहरूलाई, आज प्रसङ्ग के को लिएर आएको छु भन्दा हवाईजहाज हैन। हवाईजहाज वास्तविक देख्दा त राम्रो हो, तर यदि सपनाशास्त्र अनुसार हजुरले हवाईजहाज उडेको देख्नुभयो भने दुर्घटना हुने सङ्केत दिन्छ यसले। अनि हजुरले जुन दिशातिर हवाईजहाज उडेको देख्नुहुन्छ, जुन दिशातिर बसेको देख्नुहुन्छ, त्यो क्षेत्रमा धेरै नोक्सानी हुन्छ। धेरै नोक्सानी भएर धेरै क्षति हुन सक्ने सम्भावना हुन्छ। त्यसका साथसाथै अझै तपाईले कालो बादल, एकदमै बादलको घेराहरू लागेको हैन देख्नुभयो भने पनि नराम्रो मानिन्छ। सपनाशास्त्र अनुसार कालो बादल लागेको राम्रो मानिँदैन। त्यस सपनाले घटना, दुर्घटना, आउने आपत्तिलाई जनाउँछ। हवाईजहाज उडेको देख्नु, कुनै दिशामा गएर बसेको देख्नु, कुनै घरको साइडतिर झरेको देख्नु चाहिँ राम्रो मानिँदैन। यसलाई ठुलो दुर्घटनाको सङ्केत भनेर पनि बुझ्न सकिन्छ सपनाशास्त्र अनुसार। यसले हजुरहरूले पनि ख्याल गर्नुभएको छ कि छैन? यदि सपनामा हजुरहरूले हवाईजहाज उडेको अनि हजुरहरूले सँगसँगै दाउराहरू एकदम बिटा बिटा काटेको हैन, त्यस्तो सपना देख्नुभयो भने ठुलो मात्रामा दुर्घटना हुन्छ, कतै न कतै एकदमै ठुलो क्षति हुन्छ। यसले चाहिँ क्षतिको रूपमा जनाउँछ। मैले हजुरलाई लाइभ नै उडेको हेलिकप्टरहरू यहाँ मैले आफूले चाहिँ थोरै थोरै क्लिपहरू खिचेर राखेको थिएँ कुनै कुनै समयमा। ती क्लिपहरू राखेर हजुरहरूलाई एउटा सूचना, हजुरहरूको जिज्ञासा पनि हुनसक्छ। सपनामा मैले आज हो यस्तो देखेँ कि होला भन्ने, त्यो भएर जिज्ञासा मेटाउन बनाएको भिडियो हो यो चाहिँ। धन्यवाद।